Hi guys, good morning. ए, खामरी भयो। हामी चाहिँ बिहान उठेर यहाँ बिहानको ड्युटी सुरु भयो आजदेखि हो। आज चाहिँ मरौकाम थालेर भोलि सक्छ। म चाहिँ बिहानको खाजा बनाउँदैछु, बिहानको रोटी। मेरो साथमा चाहिँ छ मेरो दादा, हेरिदिइहाल्नु सम्गेल दादा। दादाले चाहिँ दामी रोटी बेल्छ हो, डल्लो डल्लो। लाज लाग्यो। मेरो साथी चाहिँ अहिले सम्गेल दादा र म मजाले रोटी पोल्दैछ बिहान हो। सबैजना आफ्नो आफ्नो काममा बिजी। अन्त यहाँनिर बहिनीले चाहिँ चिया बनाएर ल्याइदिएको छ मलाई, एकदम मिठो छ। झिप्रो बेल्छ मेरो चाहिँ। यता चाहिँ हाम्रो आर्ली बेबी, मेरो दिदीको छोरी। गुड मर्निङ नानी। खै गुड मर्निङ भनेको? स्कुल कहिले जाने? भोलि जाने? भोलि जान्छ अरे होइन। सोल्टीले सोल्टिनी जिस्काउँदैछ। ओ, भनिदिइहाल त खिनी। होइन, छर्के आँखाले हेर्दै खाँदैछ। हाम्रो चाहिँ रोटी यहाँ एक डोङ्गा। अहिले चाहिँ सम्गेल दादाले उयो गरेर अनि उहाँको छ बेलिदिँदैछ। यता बोजू यहाँ गफ गर्दैछ सम्धिनीहरू। बस तिमी पनि गएर। यता चाहिँ छ बहिनी थुप्री। र अहिले भने चाहिँ म यहाँ किचन आइरहेको छु होइन। अनि यहाँनिर चाहिँ बाजे हुनुहुन्छ। अन्त बाजेले चाहिँ यहाँनिर नाङ्लोमा केराको पत्ता ओछ्याएर चाहिँ के गर्नुहुँदैछ भन्दा चाहिँ यहाँनिर चाहिँ मर्नेको नाममा चाहिँ खानाहरू राख्नुहुँदैछ। अन्त खानामा चाहिँ अब उहाँले के के खानुहुन्थ्यो होइन, भात, अन्डादेखि लिएर सब्जीहरूदेखि लिएर दुध, पानी, चिनी, जाँडहरू सबै लगाइदिनु हुँदैछ। के के खानुहुन्थ्यो सबै चाहिँ यहाँ लगाइदिनु हुँदैछ, हेर्नु होला तपाईँले पनि। अनि भातहरू पनि छ होइन। अन्त यो चाहिँ अब बाजेले चाहिँ सुर, हाम्रो बुद्धिस्टहरूको सुर भन्छ, सुर चढाउनुहुन्छ नि त। अन्त चाहिँ यो चाहिँ मैले देखेको। अन्त एउटा अझै नौलो कुरा देखेको छु मैले होइन, त्यो पनि तपाईँहरूलाई सेयर गर्दै जान्छु। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोस् होला। अनि यहाँनिर चाहिँ अब सबै थोक लगाइसक्नुभयो, बाजेले मिलाउनु हुँदैछ। कतिवटा, नौवटा या सातवटा त्यो सामानहरू हुन्छ नि त। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ लामा पढ्दैछ अझै पनि। अनि म त भिडियो एडिट गर्ने टाइमै पाउँदैन नि त, बिजी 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 भएर। अनि अब चाहिँ यहाँनिर चाहिँ बाजेले लेप्चाबाट बखानेर चाहिँ उहाँलाई मर्नेको नाममा चाहिँ खानाहरू दिनुहुन्छ होइन। अनि यहाँ शङ्ख पनि बज्ने स्टार्ट भइसक्यो। अनि यता चाहिँ मेमेहरू हुनुहुन्छ, मेमेहरू पनि आफ्नो काम गरिरहनु भएको छ, पढ्नु हुँदैछ होइन। अन्त अब चाहिँ म तपाईँलाई देखाउँछु के के हुन्छ। भिडियो चाहिँ एकदम नछुटाइकन हेर्नुहोस् होला होइन। अनि यहाँनिर चाहिँ बाजे बसिरहनु भएको छ, पर चाहिँ सोल्टी आइसिरिङ, सोल्टी हुनुहुन्छ। 21 दिन पनि पुग्यो, यति छिटो मान्छे बित्नु मात्रै टाइम लाग्दो रहेछ होइन। टाइम समय बितेको थाहा पाउँदैन रहेछ।
Kuningge madon chen chum liang chum donnam adosa. Kuningge ala ai chiring imba ya. Kayo ho lama yen da ning kyom da ning naka. Are la dom ko ya. Nang ba ho rin cho ni yang ya phok cho ni yang ya. Are rin cho pok cho sa.
बस्नु रे भाउजू। ए, भाउजू। नाना।
Cho to mo are tong cho do are phuna.
Alang arere, alang lingyo to ka, adom, azom athen, kurung kurung, sio jumbo Linglyang are ka bani ngani ba zo thong thong bu. Simo, sayo ho ungkyung ungnaka, chok so naka azom zo. Alang sarong ho, khyu ungnaka, chok so naka ho, azom zong ka. Hore rong sa, miliu la thukdo nimba, khyu ungnaka chok so da se. Khyu ungnaka chok so naka ya. Ho abi, abi zongda ho, ho la alak sangyo simi do.
गाइस, यो चाहिँ भोलिको दाजाङ हो, लामा पर्ने जग्गा बनिँदैछ। उता डेराहरू पनि बनिँदैछ। अन्त यहाँनिर चाहिँ मूर्तिहरू बनाएको।
यता उतै, यता उयोपट्टि, विषयपट्टि उसले पनि देखेको छैन।
हाम्रोपट्टि छैन नि यस्तो।
घरमा गएर चाहिँ देखाउनुहुन्छ नि, यस्तो हुँदो रहेछ।
यो देखाउँदा हुन्छ, यो जहीँ पनि यो युट्युबमा लाउँदा पनि हुन्छ, काका। हामीले हामी कुरा मिल्दैन।
सेलरोटी। यहाँ चाहिँ दुई फन्के रोटी पोल्दैछ। दुई जग्गा। यहाँ पर र यता। रोटी मिठो छ है।
हजुर, यहाँ हावा लाग्यो नि त नि।
मिठो छ रोटी गुलियो, हामी चाहिँ चाखेर पनि बसेको।
कस्तो सजिलो।
हेर कस्तो मजाको घुमेको। आँटा मजाले पास भयो क्या हो है, लतक लतक पऱ्यो।
तर यसो जानेपछि साह्रो नि, सबले बोलाउँछ नि। जानेको कुरो बोल्दिनँ भनेर पनि अप्ठ्यारो।
खालि चारटै मात्र बस्छ मेरो त यहाँ। उनीहरू त सातवटा पनि जान्छ नि। मेरोमा खालि चारवटा मात्रै पाएको छ। त्यही भएर टाढो हुँदैछ।
यो चाहिँ अघिको सेलरोटी कि दुधु फन्के चाहिँ दामी पोलेछ। के भन्छ, चामलको पिठो र के मिरिरिरिरि परेको छ। लाइट नभएर त।
र एउटा नौलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ साथीहरू, यहाँनिर चाहिँ हाम्रो लेप्चाहरू अब कोही बित्नुभयो भने चाहिँ लेप्चा पुस्तक पढ्नुहुन्छ होइन, त्यसलाई चाहिँ
के के भन्छ। अनि हाम्रो उता चाहिँ पढ्दैन, मान्छे पनि हुँदैन होइन। अन्त मैले त फर्स्ट टाइम देखेको नि त लाइफमा। अनि यो चाहिँ पढ्नु एकदमै राम्रो अरे होइन, मर्ने मान्छेले बाटो पाउँछ अरे भन्नुहुन्छ। अनि त्यो चाहिँ यहाँ सुरु गर्नुहुँदो रहेछ। अनि तपाईँहरूलाई पनि देखाउँछु। अनि को कसकोतिर यस्तो गर्छ कमेन्ट पनि गरिदिनुहोस्।
यहाँ चाहिँ लेप्चा पुस्तक पढ्दैछ, यता चाहिँ लामा पढ्दैछ फेरि हेर्नुहुन्छ भने।
भगवान्हरूलाई हामीले यहाँ गर्दैन, तर त्यो ठाउँमा गर्छ। र म अचानक आएँ, मलाई हावा बतासले उठाएर ल्यायो, मलाई थाहा छैन म मर्छु भनेर, तर म बिन्ती गर्छु, यहाँ आएर म पूजा गर्छु। मेरो सबैलाई यो दुःख नपाओस्, मेरो यो यस्तो प्रकारको ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भन्ने खाले बिन्तीहरू चाहिँ आत्माले पनि गरेर गर्छ। हामी चाहिँ कसै मरेर उहाँको शुद्धैमा गएर कतिवटा खानपिन गरेर सन्तुष्टि हुनु हुँदैन। उहाँलाई नै पहिला जपेर उहाँको अरू अरू नदेख्ने आत्मालाई जपेर चढाएर मात्रै खानुपर्दछ, ताकि उहाँहरूले पनि आश गरेर
अब चाहिँ रात परिसक्यो, सबै लामाहरू पनि पढाइसक्यो। हामी आगो ताप्दैछ, कसै भाँडा मोल्दैछ सबैजना, कसै यता क्यारम बोर्ड खेल्ने, सब्जीहरू काट्ने, पर सबै परिसक्यो। पर भाँडा धुनु हुँदैछ। यहाँ चाहिँ बेलुकाको सब्जी पाक्यो, उयो भन्दै थियो गुन्द्रुकको रस के बनाउँछ नि। पानी बसिरहेछ।
अब हामी चाहिँ सुत्ने बेला पनि भइसक्यो। अहिले चाहिँ बज्दैछ 11 होइन। एकदम अहिले चाहिँ अलिअलि ढिलो ढिलो सुत्दैछ नि त, अन्त मराउमा आएको, अब छिटो सुत्नु पनि भएन होइन। अन्त 11, 11:30 चाहिँ हुँदैछ। अनि मेरो कपाल चाहिँ यत्रो लामो देखिरहेको छ नि, मैले चाहिँ अब कहिले काट्दिनँ सोचिरहेको छु। यहाँ नानी सुतिरहेछ, यता नानीको बोजू सुतिरहेछ। अन्त भोलि एकदमै छिटो उठ्नुपर्ने हुन्छ, भोलि मेन काम रहेको छ होइन। उसको बादमा एक दिन बसेर हामी पनि घर फर्किनुपर्छ। अब के गर्नु साथीहरू, जिन्दगी भनेको यस्तै हो।